नमस्कार। शुकसागर श्रीमद् भागवतको महात्म्य यसरी प्रस्तुति हुँदैछ। त्यही बेला सबलाई देखानु भयो प्रत्यक्ष भई श्री हरि। पूजा ती सबले गरे प्राणले हर्षाश्रु वर्षा गरी। गौरी साथली सदाशिव उहाँ देवेन्द्र ब्रह्मा पनि आए कीर्तन सुन्न दर्शन गरौँ हेरौँ तमासा भनी। नाचे ज्ञान विराग भक्ति मनमा ठुलो भयो कीर्तन। आज्ञा भो सब भक्तलाई हरिले आनन्द पारी मन। देखे भक्ति सुखी भए म रहौँला सप्ताहमा लौ अब। पुरा होस् सबको मनोरथ भनी अल्पे ओही माधव। लौ सप्ताह समाप्त भो अब भनी जम्मै गए ती अनि। भक्ति ज्ञान विराग भागवतमा अल्पे निराला बनी। जसले सुन्दछ दिव्य भागवत यो अत्यन्त श्रद्धा गरी। भक्ति ज्ञान विरागले हृदयमा प्रत्यक्ष हुन्छन् हरि। यो संसार असारमा विषयले जो छन् सदा व्याकुल, त्यस्ताले पनि यो कथा रस पिए हुन्छन् सतै निर्मल। त्यस्ताले पनि यो कथा रस पिए हुन्छन् छिटै निर्मल। चल्छौ लौ किन व्यर्थमा कुपथमा विक्षिप्त पारी मना। श्रीमद् भागवतै सुनेर कलीमा पाओ छिटै सजना। श्रीमद् भागवतै सुनेर हरिको पाओ छिटै दर्शन। श्रद्धाले जो दिन दिन हरिको यो कथा सुन्दछन् जो, राम्रो हेरी विचारी मनन गरी गरी चित्तमा गुन्दछन् जो, त्यस्ताको हुन्छ चाँडै हृदय कमलमा ज्ञान ज्योति प्रकाश। नासिन्छन् भ्रान्ति सारा विमल भई सदा मिल्छ वैकुण्ठ वास। इति श्रीमद्भागवत महापुराण महात्म्य समाप्त। मंगलाचरण। जसदेखि हुन्छ सृष्टि स्थिति प्रलय जो छ विश्वरूपी तटस्थ। अर्थ्यायो वेद जसले कविहरू जसमा मोह हुन्छन् समस्त। जाग्रत सपनादि जसमा छ रवि किरणमा पानी झैँ भासमान। तेजैले नित्य माया कपट रहितको सत्यको गर्छु ध्यान। यसमा केही ठग धर्म छैन छ सफा सधर्मको निर्णय। जान्नाले हित हुन्छ ताप जनका हुन्छन् तिनोटै क्षय। श्रीमद् भागवतै छ श्रेष्ठ शुकले आज्ञा भएको कथा। सुन्नाले हरिभक्ति बढ्छ मनको नासिन्छ सारा व्यथा। बस्थे शौनक आदि धेर ऋषि त्यो नैमिषारण्यमा।
गर्थे यज्ञ हजार वर्ष तक त श्री विष्णुका निम्तिमा। सुन्थे दिव्य कथा र हुन्छ कलिमा कल्याण केले भनी। सोधे श्री सुतलाई प्रश्न तिनले राम्रो छ एउटा अनि। सोधे श्री सुतलाई प्रश्न तिनले राम्रो छ एउटा अनि, राम्रो छ एउटा अनि। क्रमशः